हेलो गाइज, दर्शक नमस्ते, welcome to back my YouTube channel. I hope म पनि सन्चै, हजुर पनि सन्चै होला है। अनि मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई होइन। हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गर्नु होला है। भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्नु होला भन्दै let's go भिडियोतिर है। भिडियोमै भेटौँला हामी।
A few moments later.
है म चाहिँ ल मासतिर मासतिर लाग्दैछु मेरो धादिङको है। यहाँबाट म ठ्याक्कै माथि निस्किनेवालामा छु है। ल पुरा हेर्नु होला, बाटो यस्तो छ साँघुरो है, देख्न सक्नुहुन्छ। हेर्नु न यस्तो यो अफरोड भएको चाहिँ यहाँ कसम भनेको एउटा गाडी पनि नआउने भनेको यस्तो बाटो हेर्नु न।
म चाहिँ आज बच्चाहरूसँग रमाइलो गर्नेवालामा छौँ है।
के कुरा गर्ने के।
आज बबाल हुनेछ।
1 hour later.
ल है, ल नाच न। हेर्न सक्नुहुन्छ है, यो के झार भन्छ यसलाई, मार्चोमा हाल्ने झार जस्तै छ है। फुलै फुल हो कि के हो के हो है, पाती फुलिया हो कि अचम्म के अचम्मै। यो के दाना हो हेर्नु न, देख्न सक्नुहुन्छ है। यो त बर भइगयो हेर्नु न, बर पिपल ठ्याक्क। के के जडीबुटी हो यो सब औषधि लाग्छ होला क्या, औषधिलाई युज आउँछ होला है। तैँले पनि के गर्नु, हामीलाई I don't know, केही पनि थाहा छैन। सो त्यही भएर के हेर्न सक्नुहुन्छ। ऊ पारि पारि ल यहाँ खोला त ठिकै छ है। अब के गर्नु, खेत रोपेको खेतहरूको बिजोग अवस्था हेर्नु त, आमामामामा। ल देख्न सक्नुहुन्छ कि कोही त यहाँ यी खेतहरू त हरियाली हरियाली भइसकेको छ, कोही धान पाकेर पनि नकाटे हो कि के हो है। यस्ता यस्ता छन्। आमा, डाँडा काँडा खोला त ठिकै छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले पनि। हाम्रोतिर चाहिँ पानी नआएर धुली चक्र भएर रोपेको खेतहरू पनि झ्याम झ्याम मरेर अब यसपालि त बजारबाट बोरा टुटुटु गुटुटुटु गुटुटु हो। यस्तो छ अवस्था नेपालको अहिले हाल। हाम्रो यहाँ धादिङमा महोत्सव हुँदाखेरि होइन हुने ठाउँहरू के हेर्नु न, आमामा ल यही ग्राउन्डमा हो क्या है महोत्सव हुने चाहिँ ट्याक्क हेर्नु न, कार्यक्रम भयो भने ट्याक्क हुने ठाउँहरू यही हो। ट्याक्कै मेरो बाइक यहाँबाट चाहिँ टक्क अब दर्शकहरूले हेर्ने होला है। अब कसरत हुँदैछ, एक्सर्साइज हुँदैछ आर्मीहरूको। यस्ता यस्ता छन् है ग्राउन्ड। यस्ता के ग्राउन्ड भन्ने है, झारै झार छ त्यो, अब मान्छे एउटा छैन। गाउँहरू हेर्नु देख्न सक्नुहुन्छ। के कस्तो लाग्यो हजुरलाई मेरो भ्लग है, सल्लाह सुझाव चाहिँ दिएको दिएको गर्नु र ठाउँको ठाउँमा है। हेर्नु त बर्गर रुखहरू, आमा कस्तो दामी दामी छ यो रुखहरू।
अनि हामी चाहिँ नाचगान सकाएर टक्क घुम्नको लागि बाहिर होइन हिँड्दैछौँ क्या खुल्ला ग्राउन्डतिर।
ल
अहिले चाहिँ
Next day.
ट्याक्क म चाहिँ सम्धीसँग अहिले 3 मन्थपछि होइन जम्का भेट भएर अनि उहाँले त्यही नुवाकोटतिरको दुःख गरेको कहानीहरू होइन मुख बाङ्गो बाङ्गो बनाउँदै सुनाउँदै होइन, यस्तो गाह्रो उस्तो उस्तो टोइलेट आच्ची बस्दाखेरि जुगा लाग्ने भन्ने होइन, त्यस्तो कहानीहरू सुनाउँदैछ क्या। त्यस्तो विकट क्या माथि हिउँ परेर चाकमै जुगाले टोक्दै अरे के।
ए मेरो भ्लग के कस्तो लाग्यो है, प्रतिक्रिया सल्लाह सुझाव पनि जस्ताका तस्तै दिनु होला भन्दै आजको भ्लगबाट म बिदा लिन चाहे। शुभ दिन शुभ रहोस्। जय नेपाल।